हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई मेरो सानो भिडियोमा फेरि पनि हार्दिक स्वागत गर्दछु। Welcome to all. हजुरहरू कस्तो हुनुहुन्छ त? म पनि सन्चै छु। सधैँभरि मैले हजुरहरूलाई भिडियो मार्फत कस्तो हुनुहुन्छ त भन्दै सोधिरहेकी हुन्छु है। अनि जे होस्, मलाई आशा छ हजुरहरू पनि सही सलामत भएर, सन्चो सुविधा भएर हाँसी खुसीको साथमा जीवन बिताइरहनु भएको छ भन्ने आशा छ। अनि हजुरहरूप्रति प्रे पनि छ मेरो। सधैँभरि यसरी है फेसबुक मार्फत भए तापनि हाँसी खुसी बसेर एकअर्कालाई सपोर्ट गर्न सकौँ है। अनि यहाँ जिममा चाहिँ मर्निङ सेसन सुरु भएर सबैजना छोराछोरीले आफ्नो आफ्नो जिमको वर्कआउटलाई एन्जोय गरिरहनु भएको छ। जिम चाहिँ यस्तो ठाउँ हो जहाँ आएर हामीले हाम्रो शरीरलाई बनाउन पनि सक्छौँ अनि हाम्रो शरीरमा भएको कतिवटा नराम्रो रोगहरूलाई हटाउन पनि सक्छौँ। जिम चाहिँ यस्तो ठाउँ हो जहाँ आएर हामीले हाम्रो जिउने तरिकालाई नै बदल्न सक्छौँ। अनि आफैले आफूलाई प्राउड फिल पनि हुन्छ जिम आएपछि। आफूले आफूलाई माया गर्नु, आफूले आफूलाई इज्जत गर्नु पनि सिकिन्छ है। अनि जिमले चाहिँ हाम्रो लाइफ स्टाइललाई चेन्ज पनि गरिदिन्छ। त्यसै कारणले गर्दा हामीले आफ्नो शरीरलाई, आफ्नो लाइफलाई माया पनि गर्नुपर्छ। यो एक बारको जिन्दगीमा के छ र होइन, यो समय पनि कहिले फर्केर आउँदैन, यो उमेर पनि कहिले फर्केर आउँदैन। त्यसै कारणले गर्दा यो जीवनमा हामीले जिम चाहिँ सबसे ठुलो कुरो अपनाएका छौँ है। यहाँ आमाहरूले, दिदीबहिनीहरूले आफ्नो आफ्नो जिमलाई एकदमै आफ्नो आफ्नो घर परिवारलाई सम्हालेर, आफ्नो आफ्नो फ्यामिलीलाई सम्हालेर, आफ्नो आफ्नो बिजनेस, आफ्नो आफ्नो कार्यहरूलाई सम्हालेर पनि आफ्नो आफ्नो शरीरलाई माया गरेको कारणले गर्दा, आफ्नो आफ्नो जीवनलाई रेस्पेक्ट गरेको कारणले गर्दा यसरी जिम आएर उहाँहरूले एकछिन भए पनि टाइम उनीहरूले टाइमसित एन्जोय गरिरहनु भएको छ। यो चाहिँ सबसे ठुलो कुरा हो, राम्रो कुरा हो। जिम चाहिँ यस्तो ठाउँ हो जहाँ आमा, बाबा, दाजुभाइ, दिदीबहिनी, हस्बेन्ड, वाइफ सबैले आएर गर्न सकिन्छ। अनि यस जिममा चाहिँ, यहाँ जिममा चाहिँ सबै सबै फ्यामिली फ्यामिली आएर जिम गरेर जानुहुन्छ। त्यस्तो टाढो टाढोको त छैन, मेरो घर वरिपरिको, मेरो गाउँ घर समाजको सबैजना मेरो साथीभाइ चिनाजनाहरू मात्रै आएर आफ्नो आफ्नो शरीरलाई उहाँहरूले मध्यनजर राख्दै जिमसित एन्जोय गरेर जानुहुन्छ।